साथीहरू हामी ल्वाङ गाउँ घुम्न आएको, ल्वाङको होमस्टे है। ल्वाङमा चाहिँ आज फुल छ, गाडीहरू आमामा पार्किङ है, रमितै छ है, अनि प्लस यता पनि छ है। आज हाम्रो भाइहरू, ल भाइ हेलो, के छ भाइ, ठिक छ? ल्वाङ भिलेज सारा युकेको सहयोगमा बनेर चाहिँ यो होइन। ल ठिकै छ। अब ल्वाङ गाउँको सिँढी हामी दाजुहरू त्यहाँ पुग्नु भयो होइन। अब हामी झट्ट एउटा चाहिँ मन पऱ्यो चाहिँ डस्टबिन सिस्टम होइन, यो चाहिँ मन पऱ्यो मलाई होइन। ल साथीहरू है, ल्वाङ जान्छु, चियाबारी जाँदैछु, त्यहाँ माथि के कस्तो हुन्छ होइन, चिया के कस्तो छ म तपाईँलाई देखाउँछु है साथीहरू है। ल है हेर्दै गर्नु होला ल, मिठो। ल है साथीहरू, टक्क अब ल्वाङ गाउँ आएको रमाइलो भइरहेछ, भाइहरू फोटो सेसन छन् होइन, ठिक छ। म चाहिँ ल्वाङ गाउँ हिँडिरहेको छु, ल्वाङ भिलेज चिया गार्डन, हाम्रो लगभग यो पश्चिम साइडको सबभन्दा ठुलो चिया गार्डन होइन। पूर्व त इलाम भइहाल्यो, सिँढीको बाटो छ, मजाले हिँडेको छ है। ल साथीहरू, उकालो आधी घन्टा, पोखराबाट आउँदाखेरि त्यो 11 किलोमिटर होला होइन। बाटो सजिलो छ, हिउँदको मेसोमा सर घुम्न आउनु होला। ल कलको चिसो पानी, यहाँ गौतम बुद्धको स्ट्याचु है, चिसो पानी।
म त यहाँ लङमा होइन, त्यहाँ गएर आयो, यहाँ लङ पनि यहाँ मेरो के हो त, यहाँ भाइहरू छन् चार पाँचजना, यसो घुम्न घुमेर जाउँला भनेर यता त्यो माथि चिया बगानमा जानु।
ल ठिक छ। यो चाहिँ बुद्धको मन्दिर है, स्ट्याचु, दामी ल है। अन्त बस्ने ठाउँको नि सर व्यवस्था रहेछ। अब चिया गार्डन केही समयपछि आउँछ है। ल है, फाइनल्ली हामी यस क्षेत्रमा फोहोर फाल्न मनाइ छ, कसैले फोहोर नफाल्नु होला होइन।
यो त अहिले मुन्टा काटेर गाह्रो गरेर
ल फाइनल्ली हामी ल्वाङको चिया गार्डनमा पुग्यौँ है। अब यहाँबाट नजारा देखाउँछु म, नजारा। हो हो। अब यो चाहिँ अब गर्मी सुरु भयो, त्यही भएर चियाको मुनाहरू चाहिँ अलि टिपेर लैसक्नु भएको छ होइन। चियाको नजारा, हो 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 हो। ऊ तलको कटिङ गर्न बाँकी भाइ। चियाको नजारा, नजारा हे नजारा। ऊ त तलपट्टि उतिसक्यो चिया आयो, चिया होइन।
चिया हो नकाट्ने
लाली गुराँस रहेछ यार, टिप्न मनाइ छ भनेर
हो अञ्चल सोल्टी
त। हाम्रो अञ्चल सोल्टीको होटेल है।
चिया टिप्न पाइन्छ।
ल है, हाम्रो अञ्चल सोल्टीको होमस्टे एन्ड ल त गुराँस पनि फुलेर छ। ल हे गुरुङ कटेज, गुरुङ कटेज, ल गुरुङ ड्रेस अभाइलेबल। आमा ल्वाङ गार्डन क्याम्प फायरले को हाम्रो प्रोपाइटर हाम्रो अञ्चल गुरुङ। के सोल्टी आउने? ओहो, के छ सोल्टी, ठिक छ? ल ग्याङ अफ चिया बगान। ल है यता, ल है पश्चिमाञ्चलको सबभन्दा ठुलो चिया बगान यता जाने बाटो रहेछ। ल टक्क यहाँ माथि आइयो, यहाँबाट नजारा, चिया गार्डन नजारा।
खोला र मर्दे खोलाको नजारा। आमामामा।
सोलर हालेर
ल्वाङ गाउँको चिया गाडी, चिया बगान। यो रातो रातो यो रातो रातो बुटुर के गर्छ अर्कै रहेछ है। लाली गुराँस फुलेको थियो नि, लाली गुराँस यहाँ रहेछ, नेपालको राष्ट्रिय फुल। हाम्रो गुरुङ कटेजमा है अब बिल्डिङ नयाँ होमस्टेको लागि चाहिँ कोठाहरू बन्दैछ। प्लस यहाँ ट्रेनमा नि बस्न मिल्दो रहेछ है। ल चट्ट लाएर आमामा दामी फेसिलिटी हो यार। तिनवटा ल हेर्नु सजै रहेछ, सही रहेछ। माथि प्लास्टिक टक्क, झ्यापा पानी हान्दैन होइन, यति पछि ढुक्क। ल हेर्नुहोस् है नजारा। Oh my god, oh my goodness. ल हेर्नुहोस् आज मौसम पानी पर्ला जस्तो छ है। माछापुच्छ्रे पनि देखेको छैन, माछापुच्छ्रे यहाँ पर्छ। यस्तो दामी भ्यू आउँछ माछापुच्छ्रेको है साथीहरू है। ल हेर्नुहोस् है लङको चिया गार्डनमा मान्छे साथीहरू मान्छेहरू टाढाटान छन्। ल हेर्नुहोस् नजारा है, नजारा तेरी मौसम हे। मौसमले च्यालेन्ज गर्दैछ, गरेर के गर्ने म रक्सी खाँदिनँ है। यस्तो खोल्दा चिसो आउँछ यहाँ, थ्याट